म यो बाम्दी खेल मैदान आज जुन उद्घाटन पनि भएको छ, म यो खेल मैदानको निर्माण कार्य सम्पन्न गर्नका लागि तपाईहरू सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँका हाम्रा प्रदेशका माननीयज्यू, यसैगरी वडाका जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि साथीहरू, यहाँ पार्टीका नेता साथीहरूदेखि निर्माण समितिमा रहेर काम गर्नुहुने, भीम पराजुलीको नेतृत्वमा रहेर काम गर्नुहुने उपभोक्ता समितिका साथीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण सक्रियता र भूमिका कारणले आज यो यति सुन्दर खेल मैदानको निर्माण कार्य सम्पन्न भएको छ। अघि नै हाम्रो जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख प्रकाश बरालले धेरै कुरा राखेर पनि जानुभयो। मैले हाम्रो जिल्ला खेलकुद विकास समितिका साथीहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। यो बाम्दीमा मात्रै होइन, कास्की जिल्लामा यो 3 नम्बर क्षेत्रको मात्रै कुरा होइन, 1 नम्बर र 2 नम्बर क्षेत्रमा पनि धेरै खेल मैदानहरू निर्माण गर्नका लागि युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट हामीले बजेट विनियोजन गरेर पठाएका थियौँ। ती कामलाई समयमा सम्पन्न गर्नका लागि धेरै प्रतिकूलताहरू थिए। ती प्रतिकूलताहरूका चुनौतीहरूका बावजुद पनि धेरै साथीहरू एउटा खटेर यी निर्माण काम समयमा सम्पन्न गर्नुभएको छ। यी सबै निर्माण काममा जुट्नुहुने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो तपाईहरूले सफलता प्राप्त गर्नुभएको पनि छ। आफूले प्राप्त जिम्मेवारी पुरा गर्ने कुरा यो आफैमा धेरै प्रशंसनीय कुरा छ। भीम पराजुलीको नेतृत्वमा रहेको निर्माण समितिका सबै साथीहरूलाई म यो सफलताका लागि, तपाईहरूको यो सक्रियता, यो खटाइका लागि म धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। किन भन्दा खेल प्रेमी तपाई चापाकोटवासी दाजुभाइ दिदीबहिनीहरूको जुन सदियौँदेखिको चाहना थियो यो खेल मैदान यो स्तरमा निर्माण गर्ने, आज तपाईहरूको चाहना, तपाईहरूको सपना पुरा भएको छ। मलाई राम्रो थाहा छ तपाईहरूका यी भावना चाहनाहरू भीम पराजुली लगायतका खेल क्षेत्रका अग्रज यो ठाउँका साथीहरूबाट अभिव्यक्त भएको थियो। तपाईहरूको भावना चाहना बुझेर नै आज हामीले पनि तपाईहरूको चाहना पुरा गर्नका लागि, तपाईहरूको सपना पुरा गर्नका लागि केही पहल कदमी लिने एउटा त्यो भूमिका, त्यो जिम्मेवार ठाउँमा तपाईहरूले पुर्याउनु भएको थियो। त्यो मौका, त्यो अवसरको सदुपयोग गर्दै हामीले पनि केही भूमिका खेल्न पायौँ। आज यस स्तरको यो खेल मैदान निर्माण भएको छ। यो हामी सबैको खुसीको कुरा हो। मूल रूपमा तपाईँ चापाकोटवासी सबै दाजुभाइ दिदीबहिनीहरू जो खेलप्रति रुचि राख्नुहुन्छ, तपाईँ सबैको यो चाहना सपना हो। यो सफलताका लागि म फेरि पनि तपाईँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। जहाँसम्म यो खेल मैदानले अझै पूर्णता पाउनु पर्ने, यसका धेरै अरू संरचनाहरू बनाउनु पर्नेछ। यहाँ टोयलेट बाथरुमको कुरा, चेन्जिङ रुमको कुरादेखि लिएर यो संरचनालाई अझै व्यवस्थित गर्नका लागि साँच्चीकै हाम्रा पूर्ववक्ता माननीय राजीव पारीले भने जस्तै यो एउटा यसलाई हामीले व्यवस्थित गर्न खोज्दा पोखरा रङ्गशालाको एउटा विकल्पको रूपमा एउटा वैकल्पिक खेल भलिबल खेल मैदानको निम्ति पनि यो संरचनालाई भोलि हामी सदुपयोग गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकै खेलकुद यहाँ सञ्चालन गर्न सकिने यो सम्भावनाको खेल मैदान बनेको छ। यो हिसाबले पनि एउटा गौरवपूर्ण काम भएको छ। त्यसकारण भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलहरू यहाँ सञ्चालन हुने स्थिति सिर्जना गर्नका लागि पनि अझै यहाँ खेलकुदलाई चाहिने थप संरचना निर्माण गर्नुपर्नेछ। त्यस दिशातर्फ पनि यहाँहरूको सक्रियता, क्रियाशीलता, पहल कदमीका यहाँहरूका चाहनाहरू अविराम रूपमा अगाडि बढुन्। तपाईँहरूसँगै हर कदममा हामी साथमा छौँ। म यो विश्वास पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमा धेरै कुरा हाम्रो मान्यज्यूले पनि राखिसक्नु भएको छ, राजीव पारीले। मलाई सम्झना गर्न मन लाग्छ, जहिले पनि जो म आफ्नो निर्वाचन क्षेत्रमा आउँदा, म घरमा आउँदा, तपाईँहरूसँग भेटघाट गर्दा।
तपाईहरूसँग गरिएका सङ्कल्पहरू, बाचाहरू जहिले पनि मलाई स्मरण गर्न मन लाग्छ। किन भन्दा जति स्मरण गरियो त्यति नै आफ्नो निष्ठा र इमान अझै त्यो निखर हुन्छ भन्ने म ठान्दछु। त्यस हिसाबले पनि म दोहोर्याउन चाहन्छु, चुनावको बेला हामीले जे सङ्कल्पहरू लिएका थियौँ, तपाईहरूको चाहना भावना अनुरूप निष्ठा र इमानका साथ हामी काम गर्नेछौँ। यो क्षेत्रको विकासका लागि हामी काम गर्नेछौँ। एउटा निर्वाचन क्षेत्र, एउटा गाउँठाउँ, एउटा जिल्लाको मात्रै कुरा होइन। आज सिङ्गो देश नेपाललाई आज संसारका विकसित देशहरूको तुलनामा त्यो हाराहारीमा हाम्रो देशको पनि विकास गरेर हाम्रो देशलाई समृद्ध बनाउनु पर्नेछ। हाम्रा नेपाली सबै बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सुखी खुसी तुल्याउनु पर्नेछ। यो ऐबारा हामी सबै नेपालीहरूको काँधको सामूहिक ऐबारा हो। स्वाभाविक यो ऐबारा पुरा गर्ने दायित्व हामी नेपालीहरूले नै सबै मिलेर जुनसुकै राजनीतिक आस्था विचार लिएका किन नहौँ, हिमाल पहाड तराई जहाँसुकै बस्ने किन नहौँ, जुनसुकै जाति भाषा धर्म संस्कृति लिङ्ग क्षेत्रका हामी जुन समुदायका नागरिक किन नहौँ, हामी सबै नेपालीहरू एकताबद्ध भएर हाम्रो देशलाई विकास गरेर समृद्ध नेपाल बनाउने दायित्व तपाईँ हाम्रो काँधमा छ। तपाईहरूले निर्वाचित गराएर पठाएको एउटा जनप्रतिनिधि हुनका नाताले यो दायित्व हाम्रो काँधमा छ। यही जिम्मेवारी बोधका साथ हामीले हाम्रो जिल्ला, हाम्रो क्षेत्र, हाम्रो गाउँठाउँको मात्रै कुरा गरिरहेका छैनौँ। सिङ्गो देशको इज्जत प्रतिष्ठा र गरिमालाई अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी स्थापित गर्ने यो हिसाबले एउटा सङ्कल्प लिएर हामीले काम गरिरहेका छौँ। आज हामीलाई खुसी र गर्व पनि छ। यहाँहरूले निर्वाचित गराएर पठाइसके पछाडि एउटा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्ने जुन अवसर हामीलाई प्राप्त भयो, स्वाभाविक यो जिम्मेवारी सम्हालेर खेल क्षेत्रमा आज जुन हिसाबले हामीले काम गरिरहेका छौँ, खेल क्षेत्रमा जे परिवर्तन र सुधारहरू भएको छ, जसरी यो बाम्दीमा मात्रै होइन, आज देशव्यापी रूपमा खेलकुदका ठुला ठुला रङ्गशालाहरू निर्माण भएका छन्। यो प्रदेश नम्बर 1 मा होस्, 2 मा होस् वा हाम्रा देशका 7वटै प्रदेशमा खेलकुदका ठुला ठुला पूर्वाधारहरू निर्माण भइरहेका छन्। आज जुन गत वर्ष 13औं दक्षिण एसियाली जुन अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता साग नेपालमा आयोजना गर्ने अवसर हामीलाई प्राप्त भयो, आज सागको सफलतासँगै साग गेममा नेपालले प्राप्त गरेको जुन कीर्तिमानी सफलताका साथ आज सिङ्गो देशको इज्जत प्रतिष्ठा र गरिमा अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित भएको छ। हामी सबै नेपालीहरूको इज्जत र प्रतिष्ठा बढेको छ। स्वाभाविक यो भनिरहँदा यो एउटा ऐतिहासिक कामको एउटा नेतृत्व गर्ने अवसर तपाईहरूले निर्वाचित गरेर पठाएको एउटा तपाईँको प्रतिनिधि हुनुको नाताले त्यो नेतृत्व गर्ने अवसर, भूमिका खेल्ने अवसर जुन मलाई प्राप्त भयो, स्वाभाविक यो सफलतासँगै तपाईँहरू सबैका स्वाभिमानका शिर माथि उठेका छन् भन्ने यो विश्वास मैले लिएको छु। यो हिसाबले पनि आज हामीले सिँगै देशको प्रतिष्ठा र गरिमा बढाउने त्यो हिसाबले भूमिका खेल्नुपर्छ भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढेका हिसाबले नै आज त्यो सफलता तपाईँ हामीलाई प्राप्त भएको छ। आज जसरी देशभरि ठुला संरचनाहरू खेलकुदका बनिरहँदा यही क्षेत्रबाट तपाईँले निर्वाचित गराएर पठाएको प्रतिनिधिले स्वाभाविक गण्डकी प्रदेशकै राजधानी पोखरामा हाम्रो कास्की जिल्लाको मुटु पोखरा रङ्गशाला, जहाँ देशभरिकै ठुलो रङ्गशाला 16,000 सिट क्षमताको एउटा भव्य नयाँ रङ्गशाला पोखरामा निर्माण भयो। यो एउटा देशकै गौरवको आयोजनाको रूपमा पोखरा रङ्गशाला निर्माण भएको छ। अघि नै हाम्रो प्रकाश बरालले जुन कुरा राख्नुभयो, कास्की जिल्लाका धेरै गाउँहरूमा खेलकुदका संरचनाहरू बनेका छन्। हाम्रो 3 नम्बर क्षेत्रमा पनि धेरै संरचनाहरू बनेका छन्। स्वाभाविक यी खेलकुदका संरचनाले खेल क्षेत्रको विकास र विस्तारमा विगतदेखि नै पोखराले नेपालको खेल क्षेत्रको विकासमा एउटा उल्लेख्य भूमिका निर्वाह गर्दै आइरहेको थियो। अब भोलिका दिनहरूमा पनि आफ्नो त्यो गरिबिलो इतिहास तपाईँ हाम्रो ठाउँ यो क्षेत्र पोखराले, तपाईँ हाम्रो प्रदेशले, तपाईँ हाम्रो जिल्लाले भोलि नयाँ नयाँ खेल क्षेत्रका नयाँ प्रतिभावान खेलाडीहरू जन्माएर खेल क्षेत्रमा योगदान पुर्याउनेछ। त्यसका निम्ति आधार तयार भएको छ। त्यसका निम्ति आज समुद्घाटन भएको यो बाम्दे खेल मैदानले पनि त्यो एउटा ऐतिहासिक एउटा भूमिका भोलिका दिनमा निर्वाह गर्ने यो अवसर बाम्देलाई प्राप्त भएको छ, तपाईँ हामीलाई प्राप्त भएको छ। स्वाभाविक यो अवसरका निम्ति तपाईँहरूको जुन एउटा सपना थियो, तपाईँहरूको जुन सक्रियता र पहल कदमी थियो, त्यो हिसाबले आज यो सफलता प्राप्त भएको छ। यसका निम्ति म फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। अहिले हाम्रा खेलाडी भाइ बहिनीहरू आफ्नो खेल प्रतिभा प्रदर्शन गर्दै हुनुहुन्छ। म तपाईँ सबै खेलाडी भाइ बहिनीहरूलाई म उज्जवल खेल भविष्यको म धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले धेरै समय नलिउँ। सँगसँगै हाम्रा खेलाडीहरूले एउटा उत्कृष्ट खेल प्रदर्शन गरेर जुन हामीलाई एउटा आकर्षक खेल प्रदर्शन गर्नुभयो, डेमो देखाउनु भयो, म सबै खेलाडी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। स्वाभाविक चापाकोट यो क्षेत्र पर्यटकीय एउटा प्राकृतिक सुन्दरताले मात्रै होइन, स्वाभाविक एउटा पर्यटकीय एउटा सुन्दरताका हिसाबले एउटा सांस्कृतिक महत्त्व राख्ने जो मत माग्दै आउँदा आँगनमा उभिएर जुन बाचा सङ्कल्प गरेका थियौँ, मलाई अहिले पनि याद छ, तपाईँ चापाकोटवासी दाजुभाइ दिदीबहिनीहरूले मात्रै के भन्नुभएको थियो भने हामीलाई विकासका नाममा नभए अरू केही चाहिँदैन, तर हामीलाई मोटरेबल पुल चाहियो भन्नुभएको थियो। पुल बन्दैछ। सँगसँगै तपाईँहरूले भन्नुभएको थियो कम्तीमा बैदामदेखि हाम्रो यो पामे हुँदै पञ्चासीसम्म जाने जुन सडक, यो सडक स्तर उन्नति भएर पिच हुने स्थिति बनोस् भन्ने तपाईँहरूको चाहना थियो। हामीलाई आशा विश्वास छ हाम्रो कार्यकाल 5 वर्षभित्रै यो बाटोलाई हामी पिच गरेर छोड्छौँ भन्ने हाम्रो प्रयास छ, हाम्रो सङ्कल्प छ। त्यो हिसाबले नै हामी लागिरहेका छौँ र काम अगाडि बढिरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ देशको जुन एउटा अवस्था, स्रोत साधनको हाम्रो देशको जुन एउटा क्षमता छ, जुन सीमा छ, त्यो हिसाबले स्वाभाविक कठिनाइहरू छन्। झनै अहिले कोरोना सङ्क्रमणको महामारीले गर्दा अहिले धेरै प्रतिकूलताहरू थपिएका छन्। देशको आर्थिक गतिविधिमा सङ्कुचन आएको छ, बजेट घटिरहेको छ। यो कुरा पनि तपाईँ हामी सबैले बुझेका छौँ। तर त्यसो हुँदाहुँदै पनि आज कास्की क्षेत्र नम्बर 3 मा इतिहासमै पहिलो पटक हामी निर्वाचित भएर गए पछाडि यहाँहरूले हामीलाई त्यो जिम्मेवारीमा पुर्याइसके पछाडि धेरै विकास निर्माणका धेरै योजनाहरू इतिहासमै पहिलो पटक यति धेरै योजनाहरू कास्की 3 नम्बर क्षेत्रमा योजना परेर बजेट आएर अहिले काम भइरहेका छन्। यो अहिले हामीले यो बैदाम पामेको बाटोको मात्रै कुरा गरिरहेका छैनौँ। कास्की 3 नम्बर क्षेत्रका मूल सडकहरू, सबै सडकहरू अहिले पिच हुने कामहरू अगाडि बढिरहेका छन्, सडक स्तर उन्नति हुने कामहरू अगाडि बढिरहेका छन्। खानेपानीका योजनाहरू, जहाँ खानेपानीको समस्या छ भनिएका ठाउँहरूमा सबै ठाउँमा खानेपानीका योजनाहरू परेका छन्। हाम्रो यहाँ चापाकोटमा पनि जुन तपाईँहरूले खानेपानीको समस्या छ भनेका ठाउँहरू सबैमा खानेपानीका योजनाहरू परेर काम भइरहेको छ। एक घर एक धारा खानेपानीको योजनाका कामहरू पनि अगाडि बढिरहेको छ। त्यो तपाईँहरू सबैले प्रत्यक्ष देखिरहनु भएको छ। अब हाम्रो सांस्कृतिक महत्त्व, ऐतिहासिक एउटा महत्त्व राख्ने पञ्चासेको एउटा पर्यटकीय एउटा सांस्कृतिक धार्मिक क्षेत्र विकासका हिसाबले उल्लेख्य रकम परेर त्यसको पनि काम भइरहेको छ। अझै त्यसलाई व्यवस्थित गर्नुपर्ने हाम्रा अगाडि अझै धेरै विकास निर्माणका अरू कामका चुनौतीहरू छन्। हामीलाई राम्रो थाहा छ, गएको असार महिनामा यहीँ बाम्दीमा पनि यहाँ बाढी पसेर अप्ठ्यारो बनायो। म त्यो बिचमा पनि आउने कोसिस गरिरहेको थिएँ। यद्यपि आकस्मिक रूपमा म बिहान यहाँ बाम्दी आउने भनेर त्यो बाढी गएको जुन ठाउँमा आउने भनेर तयारी गर्दै थिएँ। त्यही बेलामा नै खोरामुखमा, माछापुच्छ्रे खोरामुखमा एउटा पहिरो गएर तीनजना 16-17 वर्षका होनार बाबु नानीहरू पहिरोमा परेर निधन भएका हिसाबले म खोरामुखतिर जानुपर्ने परिस्थिति भयो। अनि फेरि लगत्तै काठमाडौँमा क्याबिनेटको बैठक भएका हुनाले तुरुन्तै फेरि म काठमाडौँ फर्किहाल्नु पर्ने भएका कारणले म यता आउन सकिनँ। तर यता आउन नसक्दा पनि त्यति बेला नै हामीले ऊर्जा मन्त्रालयमा तत्काल यहाँको तटबन्धन गर्नका लागि हामीले आवश्यक कागजातहरू सिँचाइ मन्त्रालयमा हामीले पठाएका छौँ। सम्भवतः अब आउने वर्षको योजनामा यो तटबन्धन गर्ने काम जो यहाँ बाढीले जुन क्षति बनाइरहेको छ त्यसलाई पनि योजनामा समावेश गर्नका लागि हामीले प्रक्रिया आरम्भ गरिसकेका छौँ। यसलाई अझै ध्यानमा राखेर त्यो तटबन्धन गर्ने काममा पनि भोलिका दिनमा हामीले जोड दिनेछौँ। यो यहाँको एउटा ज्वलन्त समस्याको रूपमा जुन यहाँहरूले भोगिरहनु भएको छ त्यसलाई हामीले त्यसै अनुरूप महसुस पनि गरिरहेका छौँ। तसर्थ म के भन्न चाहन्छु भने यी केही एउटा सार कुराहरू भए। स्वाभाविक रूपमा यहाँ जे जति समस्याहरू छन् तपाईहरूले भोग्नु परेका, जे गर्नुपर्ने कुराहरू छन्, तपाईहरूले देखेका जे सपना र योजनाहरू छन्, ती सबै काममा हामीले तपाईहरूलाई साथ पुर्याउनु, ती कामको अगुवाईमा नेतृत्व लिनु हाम्रो दायित्व, जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी कहिल्यै पछि पर्ने छैनौँ। तपाईहरूसँग गरिएका बाचा सङ्कल्प अनुरूप नै एउटा निष्ठाका साथ हामी काम गरिरहेका छौँ, गरिरहनेछौँ। जसरी चुनावमा हाम्रो मान्य राजीव पारी र म सँगै दुई भाइ हलगरू झैँ आँगनमा उभिएर, सडकमा उभिएर, सार्वजनिक चोकहरू, सभाहरूको माध्यमद्वारा तपाईहरूको बिचमा हामीले जे प्रतिबद्धताहरू हामीले जाहेर गरेका थियौँ ती सबै कुराहरूलाई पुरा गर्ने हिसाबले हामीले एउटा सल्लाह गरेर नै हामीले सङ्घबाट पार्ने योजनाहरू पनि स्वाभाविक सङ्घको सरकार आएर यहाँ सोझै काम गर्ने होइन, सङ्घका योजनाहरू प्रदेशमा पठाएर प्रदेश मार्फतै गर्ने कुरा हो। त्यसै सङ्घका योजनाहरू महानगरपालिकामा पठाएर महानगरपालिका मार्फत वडा हुँदै कतिपय कामहरू त्यसरी गर्ने कुरा हो। त्यो हिसाबले सबै कामहरूलाई हाम्रो देशको स्रोत साधनको एउटा सीमाभित्र रहेर हाम्रा पहल कदमीहरूलाई प्रभावकारी बनाएर धेरैभन्दा धेरै स्रोत साधन हाम्रो ठाउँमा परिचालित हुन सकोस्, हामीले भोग्दै आएका समस्याहरू हल हुन सकुन् भन्ने हिसाबले हामी केन्द्रित भएका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरूसँग समन्वय र सहकार्य गरेर नै यी सबै कामहरू अगाडि बढिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हिजो दामबहादुर विश्वकर्माको नेतृत्वमा यहाँ जुन वडामा हाम्रो नेकपाका साथीहरूले तपाईँहरूसँग भोट माग्दाको प्रसङ्ग होस् वा राजीव पारी मान्य र म नै निर्वाचनमा आएर तपाईँहरूसँग गरिएका प्रतिबद्धताहरू किन नहुन्, या हाम्रा पूर्व जनप्रतिनिधि साथीहरूले हिजो गर्दै आएका उहाँहरूले देखेका योजनाहरू र सपनाहरू, उहाँहरूले बनाएका योजनाहरूलाई पुरा गर्ने दिशातर्फ किन नहुन्, ती सबै कामहरूलाई पुरा गर्ने दायित्व तपाईँ हाम्रो हो, हाम्रो हो। यो हिसाबले हामीले भूमिका खेल्नुपर्छ भन्ने हिसाबले नै हामीले ध्यानपूर्वक ती सबै कामहरू अगाडि गरिरहेका छौँ। कतिपय कमीका कुराहरूमा पनि यहाँहरूले भोलिका दिनहरूमा पनि हाम्रो ध्यान आकर्षण गर्नुहुनेछ, हाम्रो कान यहाँहरूले समात्नुहुनेछ, यहाँहरूले खबरदारी गर्नुहुनेछ। जहिलेसम्म हाम्रा समस्याहरू, हाम्रा गर्नुपर्ने विकास निर्माणका कामहरू सम्पन्न नभएसम्म हामीलाई पनि घचघचाएर यहाँहरूले सहयोग पुर्याउनु हुनेछ। यही आशा विश्वासका साथ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिएर मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।